आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई। म्युजिक भएपछि केही चाहिँदैन कि, खाना पनि चाहिँदैन। सर सर अपर्णाले गीत गाउँछ, अपर्णाले गीत गाउँछ भन्नुहुन्थ्यो। अनि सरहरूले अपर्णा गीत गाउँछ भन्नुहुन्थ्यो। अनि हुन्छ सर भनेर म चाहिँ नडराइकन कि सुई चाहिँ अगाडि गएर गाइदिन्थेँ। साथीहरू छक्क पर्नुहुन्थ्यो कि। चौबन्दीमा पटुकी बाँधे छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ। जस्ट म्युजिक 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 मात्रै हो कि, त्यतिमा।
सङ्गीतमा हराइरहेकी चितवनकी अपर्णा है, अब भोलि गएर नेपाली सङ्गीत उद्योगमा एउटा तारा भएर उभिन चाहनुहुन्छ त?
हजुर, म चाहिँ एक्लै बस्न मन पराउँछु है। अनि त्यसपछि अनि मलाई म्युजिक भएपछि केही चाहिँदैन, एक्लै बस्न मन पराउँछु। अनि मसँग बोल्ने आँट पनि गर्दैन कि मान्छेहरूले है। महोत्सवमा चाहिँ एकचोटि होइन, अस्ति भर्खर राप्ती महोत्सवमा गीत गाइरहेको थिएँ, I love you भनेर चिच्याइरहनु भएको थियो त्यहाँको मान्छेहरू, खुसी लागेको थियो। साँझ परेपछि नि लैलै याद आउँछ तिम्रो धेरै, मनभित्रको गुप्त कोठामा। अब हिन्दूमा सिन्दुरहरू लगाउनुहुन्छ नि, अनि अब हाम्रो क्रिस्चियनमा लाउनु हुँदैन है। अब त्यस्तै छ, त्यति मात्रै हो जस्तो लाग्छ। अब मन त सबैको एउटै हो नि होइन। अब त्यही अब सिन्दुर टिका त्यही त फरक हो।
दर्शकबिन नमस्कार, तपाईँ यति बेला साइनिङ नेपाल हेरिरहनु भएको छ र म प्रेमराज लामिछाने तपाईँको साथमा उपस्थित छु। यति बेला म चितवन जिल्लामा आइपुगेको छु। आज तपाईँहरूको माझमा एकजना क्रिस्चियन समुदायकी चेलीसँग तपाईँलाई भेट गराउँदैछु। उनको घरमा हामी यति बेला आइपुगेका छौँ। उनले एकदमै मिठो गीत गाउँछन्, उनको आवाज एकदमै सुमधुर छ। तपाईँले पनि सुन्नुभयो भने एकदमै तपाईँ मन्त्रमुग्ध हुनुहुनेछ, यो विश्वास मैले लिएको छु। यो भिडियो हेर्नु पूर्व तपाईँले भिडियोलाई लाइक गर्नुहोला, बहिनीको प्रतिभा कस्तो लाग्छ तपाईँले कमेन्ट गर्नुहोला र संसारभर छरेर बसिरहनुभएका सम्पूर्ण नेपालीहरूमाझ यो भिडियो पुर्याउन तपाईँले भिडियोलाई सेयर गर्न नभुल्नुहोला। आउनुहोस्, हामी बहिनीको घरतर्फ प्रवेश गर्दैछौँ। मैले बहिनीलाई पनि देखिरहेको छु। जय मसीह। सन्चै हुनुहुन्छ?
सन्चै छु हजुरहरू।
ठिक छ। के गर्दै हुनुहुन्थ्यो?
म यत्तिकै बस्दै सफा गरेँ।
हामी त खोज्दै खोज्दै तपाईँको घरसम्म आइपुग्यौँ होइन, त्यति टाढा पनि रहेनछ, नजिकै रहेछ है।
हजुर
हामी तपाईँको प्रतिभालाई देखाउनको लागि तपाईँको घरसम्म आइपुगेका छौँ तपाईँकै अनुरोधमा। कता बस्नु होला?
यति म चिया बनाएर लिएर आउँछु है हजुर।
ठिक छ। ए हुन्छ, होइन पर्दैन पर्दैन,
होइन होइन खानु न, होइन होइन म लिएर आउँछु है।
ए ल ठिक छ। ल बहिनीले चिया पनि लिएर आउनुभयो है, दुःख दिउँ होला।
होइन ठिकै छ।
Thank you.
Welcome. साँझ परेपछि नि लैलै याद आउँछ तिम्रो धेरै, मनभित्रको गुप्त कोठामा। साँझ परेपछि नि लैलै याद आउँछ तिम्रो धेरै, मनभित्रको गुप्त कोठामा। तिमी नै भन न म के गरौँ तिमी बिना, तिमी नै भन न म के गरौँ तिमी बिना। तिमी नजिक आउन। धन्यवाद।
एकदमै मिठो गीत गाउनुभयो है। कति क्लासमा पढ्नुहुन्छ?
म अहिले first year BBS first year पढ्दैछु।
बिबिएस फर्स्ट इयर है।
हजुर
ए बिबिएस फर्स्ट इयर कहाँ नजिकै छ कलेज?
नजिकै छ, यहाँबाट 10 मिनट लाग्छ हिँडेर, नजिकै
साथीहरू पनि हुनुहुन्छ होला नि सँगै जाने?
छैन, एक्लै एक्लै।
एक्लै हो? अनि बाबा चाहिँ कुन देश भन्नुभएको थियो अरे?
बाबा कतारमा हुनुहुन्छ।
कतारमा है।
हजुर
कति भयो विदेश गएको चाहिँ?
धेरै भयो, दादा जन्मेपछि नै जानुभएको। दादा अहिले 25 इयर्स हुनुभयो होला। दादा जन्मिनुपछि नै जानुभएको, अहिलेसम्म उतै हुनुहुन्छ।
आउने जाने क्रम त चलिरहेछ नि।
हजुर 2 महिनाको 1 महिनाको छुट्टीमा आइरहनुहुन्छ ड्याडी।
2 महिनाको महिना दिनको छुट्टीमा हुनुहुन्छ है।
हजुर हजुर हजुर
जस्तो कि तपाईँ आफैमा पनि क्रिस्चियन समुदायबाट हुनुहुन्छ है।
हजुर।
अब यहाँ वरपर सबै प्राय क्रिस्चियन नै मैले देखिरहेको छु हो।
होइन हुनुहुन्न, 3-4 घर क्रिस्चियन हुनुहुन्छ, अरू हिन्दू हुनुहुन्छ।
कतिको सोसाइटीमा एडजस्ट गर्न सजिलो छ?
सजिलै छ, सानैदेखि यहीँ बसेको, जन्म पनि यहीँ भयो, फ्यामिली पुरै यतै हुनुहुन्छ, त्यही भएर सजिलै हुन्छ।
सजिलो हुन्छ, त्यस्तो गाह्रो पिरो त हुँदैन नि।
सजिलो, एकदम सजिलो छ। होइन, छैन त्यस्तो, सबैले बुझिसक्नु भयो नि त अहिले क्रिस्चियन हो भनेर, त्यो त्यस्तो केही गाह्रो छैन।
जस्तो कि अब यहाँनिर कतै हिन्दूको कसैको विवाह भयो भने तपाईँहरू सहभागी हुनुहुन्छ कि हुनुहुन्न?
हुन्छ, सबै फ्यामिली नै हुनुहुन्छ नि त यतातिर, अब सबै रिलेटिभ्सहरू मात्रै हुनुहुन्छ है। अनि अब जानै पऱ्यो रिलेटिभ्सको बिहेमा, गइन्छ राम्रोसँग।
जस एकअर्काका त्यो जुन संस्कारहरू हुन्छ नि त्यो सेयर गरिरहनु भएको हुन्छ तपाईँहरूले।
हजुर, गरिरहन्छौँ। अब धर्म होइन बेग्लै भए पनि अब आफन्त त आफन्तै हो नि होइन, त्यही हो।
अर्को गीत सुनौँ न यति बेला।
हस्, हुन्छ। कुन गीत सुन्नुहुन्छ?
म त आँसुको अर्थ के थाहा भन्ने सुन्न चाहन्छु।
आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई, चोखो माया गरी हेर धोका पाउँदा कस्तो हुन्छ, छाडी गयो तिमीले मलाई, मेरो जीवन दुखेको छ। धन्यवाद।
एकदमै मिठो स्वर छ तपाईँको होइन, सुमधुर आवाज छ। तपाईँले हामीलाई फोनमा सुनाइसकेपछि हामी तपाईँको घरमा तपाईँको इन्टरभ्यू लिन आइपुगेका छौँ र सम्पूर्ण दर्शकवृन्दलाई तपाईँको प्रतिभा देखाउनको लागि आइपुगेका छौँ। अब नेपाल आइडलमा जाने तयारी गर्दैछु भन्नुभएको थियो हो?
हजुर हजुर, गर्दैछु। अब यो सिजन त भ्याइएन जानलाई, अब नेक्स्ट सिजनमा चाहिँ स्योर जान्छु।
घरमा कतिको प्र्याक्टिस गर्नुहुन्छ?
गरिरहेको हुन्छु, कहिलेकाहीँ त गाली पनि खान्छु कति कराएको भनेर है। बिहानदेखि बेलुकासम्म म्युजिक भएपछि केही चाहिँदैन कि, खाना पनि चाहिँदैन, म्युजिकमै हो बिहानदेखि बेलुकासम्म।
अघि तपाईँले चिया बनाउँदाखेरि पनि गीत गुनगुनाइरहेको हामीले देखिरहेका थियौँ है। जस घरको सासाना कामहरू गर्दाखेरि तपाईँ गीत नै गाउनुहुन्छ प्राय।
हजुर, गीत बिना त केही पनि छैन कि मेरो लागि है। जे गर्दा नि गीत त मुखमा भइरहेकै हुन्छ, त्यही भएर त गाली खाइन्छ कहिलेकाहीँ। त्यही।
जस्तो कि अब कहिलेकाहीँ झुकिएर होइन क्लासमा सरले पढाइरहेको बेलामा पनि गीत गाउनु भएको छ, त्यस्तो केही छ केस?
हजुर, छ तर सुनिने गरी होइन, आफ्नै मनमा साथीहरूले चाहिँ सुनिरहेको हुन्छ, गाइरहेको हुन्छु, तर सरहरूले नसुन्ने गरेर, नत्र मार्नुहुन्छ।
जे होस् अब क्लासमा गीत गाउँदाखेरि तपाईँका साथीहरू प्रशंसक पनि हुनुहुन्छ होला होइन, के भन्नुहुन्छ साथीहरूले चाहिँ?
हुनुहुन्छ। अब यस्तो कलेजमा त त्यति कलेज अब त्यस्तो हुँदैन नि होइन। पहिला बोर्डिङमा हुँदाखेरि चाहिँ अब फ्राइडे आयो होइन, फ्राइडे भनेपछि चाहिँ अब अपर्णाले गीत गाउँछ भन्ने हुन्थ्यो कि। अनि त्यसपछि फ्राइडे आउने बित्तिकै अब म गीत गाउँछु भन्नु त आफूले त लाज हुन्छ नि त। अनि साथीहरूले चाहिँ सर सर अपर्णाले गीत गाउँछ, अपर्णाले गीत गाउँछ भन्नुहुन्थ्यो। अनि सरहरूले अपर्णा गीत गाउँछ भन्नुहुन्थ्यो। अनि हुन्छ सर भनेर म चाहिँ नडराइकन के सुई चाहिँ अगाडि गएर गाइदिन्थेँ। साथीहरू छक्क पर्नुहुन्थ्यो कि अब कस्तो डर नलागे होला यसलाई, हामीलाई त अगाडि गएर बोल्न कति डर लाग्छ भनेर त्यही भन्नुहुन्थ्यो। त्यही हो। अनि सबैले मन पराउनुहुन्थ्यो, सरहरू पनि एकदम मन पराउनुहुन्थ्यो। त्यही।
अब सबैजनाले मन पराउने यो आवाज अपर्णाको। अर्को गीत सुनौँ प्राय, अब हामी गीत नै सुन्छौँ विशेष गरी आजको इन्टरभ्यूमा।
हजुर हुन्छ। आहै मिठो तिम्रो मुस्कानैमा, मायालु त्यो मुहारैमा, मन मेरो उड्यो है कहाँ कहाँ, ए कान्छा है आहै मिठो तिम्रो मुस्कानैमा, लजालु त्यो हेराइमा, मन मेरो उड्यो है कहाँ कहाँ, ए कान्छा है। Thank you.
एकदमै मिठो गीत गाउनुभयो। घरमा पनि प्र्याक्टिस गरिरहनु भएको हुन्छ तपाईँले है?
हजुर
जस तपाईँ कतै गएर स्टेज पर्फर्मेन्स दिनुभएको छ कि छैन?
दिएको छु, यहाँ महोत्सवहरू भइरहेको छ नि, हो त्यस्तोमा गएर
के भनेर बोलाउनुहुन्छ तपाईँलाई त्यहाँको कार्यक्रम गर्ने आयोजक टिमले?
स्वरको धनी अपर्णा भनेर निकै नै राम्रो प्रस्तुति दिनुहुन्छ बहिनी, गायिका बहिनी भनेर त्यसरी सम्बोधन गर्नुहुन्छ।
जस्तो कि अब तपाईँलाई चाहिँ काठमाडौँ गएर गीत रेकर्ड गराउने त्यो चाहना छ कि छैन?
छ एकदम।
छ है। तपाईँलाई फेभरेट तपाईँको सिङ्गर चाहिँ को हुनुहुन्छ?
मेरो आस्था राउत।
आस्था राउत?
हजुर
वाउ, आस्था राउतको पनि गीत गाउनुहुन्छ तपाईँ?
हुन्छ।
चौबन्दीमा पटुकी बाँधे छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। गाजल टिकी राम्रै लाग्छ, लाउने बानी छैन, मेरो लाउने बानी छैन। गोठाला र मेला पातमा धाउने बानी छैन, मेरो धाउने बानी छैन। उकाली र ओह्राली भो नहिँडेको बाटो, तर प्यारो लाग्छ मलाई मेरै देशको माटो। चौबन्दीमा पटुकी बाँधे छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। धन्यवाद।
एकदमै मिठो गीत गाउनुभयो है।
हजुर
आस्था राउतको तपाईँ बिग फ्यान हुनुहुन्छ, भेट्न मन छ कि छैन आस्था दिदीलाई?
हजुर, एकदम मन छ।
भेटेर के भन्न चाहनुहुन्छ?
धेरै भेटेर भन्न चाहन्छु कि म हजुरको फ्यान हो, अनि उहाँको अब टिप्सहरू होइन, कस्तो गर्दा राम्रो हुन्छ, के गर्दा राम्रो हुन्छ, त्यो टिप्स लिन चाहन्छु। अनि धेरै कुराहरू सिक्न मन छ उहाँबाट। त्यही।
तपाईँ अब गीत गाउने मान्छे होइन, अलिकति सङ्गीतको ज्ञान पनि हुनुपर्छ। कतिको ज्ञान छ अथवा तपाईँ के सिक्नु भएको छ सङ्गीत?
म्युजिक चाहिँ मैले सिकेको छैन, जति सिकेँ त्यो गीत सुनेको भरमा मात्र हो कि। अब गीत सुन्दाखेरि त म्युजिकको ज्ञान त अब खासै नहोला होइन, गाउन मात्र आएर पनि त हुँदैन, म्युजिक ज्ञान त चाहिन्छ। तर अब छिटै सिक्छु, अब जोइन गर्छु, गुरुहरूले बोलाइरहनु भएको छ। अहिले चाहिँ अब चितवन आइडल हालमा चलिरहेको छु, त्यसमा छु। अनि त्यो अब सिद्धिने बित्तिकै अनि जोइन गरिहाल्छु।
चितवन आइडलमा जानुभएको छ है,
हजुर,
के छ त्यो, कति कति अगाडि पुग्नुभयो?
अहिले टप 30।
टप 30 है, ठिक छ, अगाडि बढ्नु होला, हाम्रो तर्फबाट शुभकामना छ।
हजुर,
तपाईँले यस्तो मिठो गीत गाउनुहुन्छ, मान्छे पनि राम्रै हुनुहुन्छ, तपाईँले प्रशंसकहरू पनि थुप्रै कमाउनु भएको छ होला चितवनमा चाहिँ विशेष गरी होइन, मौसममा जानुहुन्छ, कसैले अपर्णा मलाई राम्रो लाग्यो भनेर प्रस्ताव राख्नु भएको छ त्यस्तो कोही?
त्यस्तै अब फेसबुकहरूमा त आइहाल्छ नि होइन। तर म चाहिँ कस्तो भने यस्तो फ्रेन्ड सर्कलमा बस्न मलाई मन पर्दैन है, म चाहिँ एक्लै बस्न मन पराउँछु है। अनि त्यसपछि अनि मलाई म्युजिक भएपछि केही चाहिँदैन, एक्लै बस्न मन पराउँछु। अनि मसँग बोल्ने आँट पनि गर्दैन कि मान्छेहरूले है। अनि अब फेसबुकमा त जस्तो पनि आउँछ होइन, अब बोल्छ त्यो त अब आफू बोल्नै पऱ्यो है, बोल्छु। तर यस्तो अनि महोत्सवमा चाहिँ एकचोटि होइन, अस्ति भर्खर राप्ती महोत्सवमा गीत गाइरहेको थिएँ, I love you भनेर चिच्याइरहनु भएको थियो त्यहाँको मान्छेहरू, खुसी लागेको थियो। त्यही हो धेरै। हजुर
जस ममा पनि के रहेछ भन्ने तपाईँले त्यहाँनिर तपाईँलाई आभास भयो।
हजुर। अनि एकजनाले चाहिँ नानी अटोग्राफ देऊ न, अटोग्राफ देऊ न भन्दै हुनुहुन्थ्यो है। अनि त्यसपछि खुसी लाग्छ उहाँहरूले मन पराइदिनु हुँदा, त्यही हो।
तपाईँ क्रिस्चियन समुदायको मान्छे है, हुन त मैले कल्पना मात्रै गरेँ, जस्ट इमेजिन इक्जाम्पलको लागि मात्रै, तपाईँ हिन्दू कोही व्यक्ति छ होइन, उहाँसँग मायामा पर्नुभयो भने होइन, तपाईँहरूको लभ अगाडि बढ्छ?
हजुर।
के हुन्छ त्यो अवस्थामा चाहिँ?
खै अब
कतिको स्ट्रिक्ट छ तपाईँको रिलिजनमा?
हाम्रोमा स्ट्रिक्ट त छ है, अनि तर अब हाम्रो चर्चमा अब हिन्दू हुँदैन।
तपाईँलाई पहिला थाहा भएन होइन, मनले मन पराइहाल्यो होइन, माया पनि बसिहाल्यो, अनि भोलि गएर के समस्या पर्छ कि पर्दैन तपाईँहरूलाई?
हजुर। अब यदि ऊ क्रिस्चियन बन्न चाहन्छ भने होइन, अनि सम्भव छ। त्यही हो।
अनि ऊ चाहिँ क्रिस्चियन बनिदिनु पर्ने, तपाईँ चाहिँ हिन्दूमा नजाने।
अब सानैदेखि त्यसमै हुर्कियो होइन, अब अलिकति डर त हुन्छ नि त मनमा। अनि त्यसपछि अब आफ्नो प्राण नष्ट नभओस् भन्ने लाग्छ है। अब पहिल्यैदेखि सानै अब हिन्दूबाट क्रिस्चियनमा आएको भए हिन्दूमा जान त्यस्तो फरक पर्थेन होला, तर सानैदेखि क्रिस्चियनमै छ है। अनि त्यही भएर चाहिँ अब हिन्दू भन्दाखेरि चाहिँ कस्तो।
झट्ट के आउँछ दिमागमा तपाईँको हिन्दू भन्ने बित्तिकै?
होइन, त्यस्तो त के अब आफ्नो धर्म आफ्नो ठाउँमा छ है, त्यस्तो केही नै सोचिन्न, त्यस्तो केही नै हुन्न दिएन, त्यस्तो सोचिन्न, त्यही हो।
क्रिस्चियन धर्म र हिन्दू धर्ममा फरक त धेरै छन् होइन, संस्कारदेखि लिएर रीतिरिवाज परम्परा धेरै फरक छन् होइन।
हजुर।
त्यही भएर गाह्रो भयो होला तपाईँलाई।
गाह्रो त हुन्छ। अब हिन्दूमा सिन्दुरहरू लगाउनुहुन्छ नि, अनि अब हाम्रो क्रिस्चियनमा लाउनु हुँदैन है। अब त्यस्तै छ, त्यति मात्रै हो जस्तो लाग्छ। अब मन त सबैको एउटै हो नि होइन। अब त्यही अब सिन्दुर टिका त्यही त फरक हो, त्यति मात्रै हो जस्तो लाग्छ मलाई चाहिँ। अब मनहरू सबै त एउटै त हो होइन, आफन्तहरू एउटै हो, त्यति मात्रै एउटा फरक। अब हिन्दूले लाउँछ, क्रिस्चियनले लाउँदैन, त्यति मात्र हो जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँको उमेर कति भयो सोध्न मिल्छ?
मिल्छ 19।
19 है।
हजुर।
अब मानौ कोही त हाम्रो अडियन्सहरू जसले तपाईँलाई हेरिरहनु भएको छ, उहाँ तपाईँको फ्यान हुनुभयो, तपाईँलाई मन पर्यो, चित्त बुझ्यो होइन, राम्रो लाग्यो भनेर भन्नुभयो भने उहाँहरूले प्रेम प्रस्ताव राख्नुभयो भने त भनेपछि त्यो स्वीकार्य नहुने भयो।
त्यो आफ्नो ठाउँमा छ है, अब के ठिकै छ, अब राख्नुहुन्छ भने नि अब, तर अहिले टाइम त भएको छैन है अब यस्तोमा पर्ने। अब पहिला आफ्नो लाइफ बनाऊँ होइन, हो आफ्नो लाइफ बनाएपछि यो कुरा भने पछि छँदैछ नि है। अनि यो त्यस्तो
हुन्छ, यी कुराहरू कतिपय बौद्धिकताका कुराहरू पनि हुन सक्छन्, आफ्नो आफ्नो विचारले काम गर्ने कुराहरू भए होइन।
हजुर
ठिक छ। अझ पढाइ लेखाइ अथवा गीत सङ्गीत अलावा तपाईँका अरू केही छन् रुचि चाहनाहरू?
त्यस्तो केही छैन, जस्ट म्युजिक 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 मात्रै हो कि, त्यतिमा।
सङ्गीतमा हराइरहेकी चितवनकी अपर्णा है, अब भोलि गएर नेपाली सङ्गीत उद्योगमा एउटा तारा भएर उभिन चाहनुहुन्छ तपाईँ होइन?
हजुर हजुर
अन्जु पन्त पनि त क्रिस्चियन हुनुहुन्छ, थाहा पाउनु भएको छ?
थाहा छ।
अब आउनुहुन्छ यता कहिलेकाहीँ?
यहाँ एकचोटि प्रोग्राम भएको थियो क्रिसमसको, त्यो बेलामा आउनुभएको थियो, तर म चाहिँ जानु पाएको थिएन। हाम्रै खै के प्रोग्राम भइरहेको थियो होला चर्चतिर, त्यही भएर सहभागी हुन चाहिँ पाइएन।
अन्जु पन्तको गीतहरू कतिको सुन्नुहुन्छ?
सुन्छु।
अहिले गाउनु पर्दा गाउनुहुन्छ?
म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्, निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसकेछु मैले तिमीलाई मेरो यो मुटुभित्र। धन्यवाद।
Thank you. तपाईँको थप साङ्गीतिक करियरको तपाईँलाई म शुभकामना दिन चाहन्छु। तपाईँको घरमै आएर तपाईँसँग विशेष कुराकानी गर्ने यो अवसर मिल्यो। के भन्नुहुन्छ अन्तिममा तपाईँको अडियन्सहरूलाई?
मलाई मेरो स्वरमा होइन, अब के मैले सुधार्न पर्ने छ, मेरो गीत सङ्गीतमा अब के सुधार्न पर्ने छ, हजुरहरूले कमेन्ट गरेर भनिदिनु होला। अनि मैले अब यो अब आफूले होइन युज लागू गरेर अनि अगाडि बढ्न सकौँ, अनि धेरैभन्दा धेरै माया दिनु होला, त्यही भन्न चाहन्छु।
हस्, thank you.
धन्यवाद।